एक समयको कुरा हो। एउटा सानो गाउँमा एक बुढो मान्छे बस्थ्यो। ऊ धेरै शान्त र मेहनती थियो। एक दिन ऊ आफ्नो खेतमा एउटा सानो बिरुवा रोप्दै थियो। त्यही बेला गाउँका केही केटाहरूले उसलाई देखे र हाँस्न थाले। "हजुरबुवा, तपाईँ त बुढो भइसक्नुभयो। यो रूख ठूलो हुँदा तपाईँ त हुनुहुन्न नि।" बुढो मान्छे शान्तै मुस्कुराएर भने, "आज म जसको फल खाँदैछु, त्यो रूख मैले होइन, अरू कसैले रोपेको हो। त्यसैले म पनि अरूका लागि रोप्दैछु।" समय बित्दै गयो। त्यो सानो बिरुवा बिस्तारै ठूलो र हरियो रूख बन्यो। त्यो रूखले सबैलाई छाया दियो, फल दियो र खुसी दियो। अनि गाउँका मानिसहरूले त्यो बुढो मान्छेलाई सम्झन थाले। हामीले आज गरेको राम्रो काम भोलि अरूको लागि ठूलो उपहार बन्न सक्छ।